आज खरसाङको गोर्खा जनपुस्तकालय भवनमा स्वर्गीय भवानी शर्माको दोस्रो कविता कृति जीवन तृष्णा लोकार्पण गरिएको छ। भाषा संग्रामी बुद्धिमान प्रधान बमकको अध्यक्षता र युगमकार कलु सिंह रणपहेलीको प्रमुख आतिथ्यतामा सम्पन्न लोकार्पण कार्यक्रमलाई आशा मुखिया लामाले सञ्चालन गरेका थिए। कार्यक्रममा सभाध्यक्ष, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरू खरसाङको विधायक डाक्टर रोहित शर्मा, साहित्यकारहरू पूरन गुरुङ, निरुपम, जीबी बल, देव भण्डारी, समाज सेवक टिटी लामा र उनकी पत्नी वसुन्धरा शर्मा आदिको बाहुलीबाट उक्त जीवन तृष्णा नामक कविता संग्रह लोकार्पण गरियो।
गरिदिने कवि भवानी शर्माको दोस्रो काव्यकृति जीवन तृष्णाको लोकार्पण समारोहमा आज हामी यसरी उपस्थित भएका छौँ। नश्वर शरीर सकिन्छ कुनै घडी, नश्वर शरीर सकिन्छ कुनै घडी, अक्षरको जीवन रहन्छ सधैँभरि। आज कवि भवानी शर्माज्यूको दोस्रो पल्ट कृतिगत रूपमा अक्षरको जीवन धारण गरेर फेरि पनि अजम्बरी गरेका छन्। हामी गर्वबोध गर्छौँ। जीवन तृष्णा शीर्षक दिएको कवि
जुन कविको नाममा आज हामी यहाँ उपस्थित हुन सकेका छौँ र उहाँको लेखाइ पुस्तकहरू म धेरै भन्दिनँ। उहाँले लेख्नुभयो, यति राम्रो लेख्नुभएको छ, जुन लेखाइले हामीहरू मस्त हुन्छौँ। एउटै कथा त्यहाँ उहाँले मलाई